नमस्कार सम्पूर्णमा। अहिलेसम्म मैले बनाएका भिडियोहरूमा खालि एमालेलाई मात्रै गाली गर्यो भनेर धेरैले मलाई नबोल भन्दै धम्की दिइरहनु भएको छ। त्यसैले आज म नेकपा एमालेलाई धेरै फाइदा हुने र भोट बढाउने 10 यस्ता आइडिया दिँदैछु जसले एमालेलाई वात्तै भोट बढ्नेछ। यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि एमालेका आदरणीय नेताहरू, विशेष गरी केपी शर्मा ओली लगायत एमाले नेतृत्वसम्म यो भिडियो पुगोस्। नम्बर 1, केपी ओली, महेश बस्नेत, झाँक्री दिदी, शङ्कर, प्रदीप, सूर्यबहादुर थापा लगायत जो जो असाध्यै धेरै बालेन र रविको विरुद्ध लागिरहनु भएको छ, यसले उल्टै उनीहरूको ब्रान्डिङ गरिरहेको छ। भोट घटेको छैन, बढिरहेको छ। कृपया ख्याल गर्नुहोला। नम्बर 2, भदौ 24मा संसद जल्यो, 23 गते गोली चल्यो भनेर कार्यकर्तालाई प्रशिक्षण दिएको भिडियो आयो। यसले बाँकी रहेको भोट पनि रित्तिँदै गएको छ। यो गम्भीर कुरा हो, ध्यान दिनुहोला। नम्बर 3, अहिलेको माहौल धेरैजसो घन्टी पक्षमा देखिएको छ। स्वीकार गर्नुहोला। घन्टीवालालाई गाली गरेर होइन, आफै जनता सामु अब के गर्ने हो, पहिले के के गर्ने भनेर भोट मागेका थियौँ भनेर क्षमा याचना गर्दै जानुहोला। उहिल्यै बुढाबुढीलाई दिएको भत्ता गोजीबाट दिएको जसरी प्रचार प्रसार नगर्नुहोला। सबैले ब्याज खान खोजेको भन्दै रिसाइरहेका छन्, ख्याल गर्नुहोला। नम्बर 4, सरकार आफ्नै थियो, त्यसै बेलामा बच्चा बच्चीहरूमाथि गोली ठोक्नु गलत थियो, नराम्रो गलत गरियो भनेर त्यो घटनाको नैतिक जिम्मेवारी लिएर हामी चुक्यौँ, माफी चाहन्छौँ भन्न सक्नुभयो भने कम्तीमा दुई चारवटा भोट त बढ्न सक्छन्, तर 2-4 हजार भोट आउने आशा नगर्नुहोला। जनताको मन धेरै टाढा गइसकेको छ। नम्बर 5, हामी आम नागरिक एमाले, काङ्ग्रेस, माओवादीको गफ र आश्वासन सानैदेखि सुन्दै आएका हौँ। बा आमालाई धेरै आश्वासन दिएर भोट पाइरहनु भएको, तर आज हामी युवा सचेत भइसकेका छौँ। देशमा वर्षौँको लुटतन्त्रको परिणाम आगामी चुनावमा देखिन सक्छ। त्यसपछि अनेक आरोप लगाउने र आन्दोलन गर्ने काम नगर्नुहोला। तपाईँकै व्यवहारले यस्तो अवस्था आएको हो भन्ने ख्याल गर्नुहोला। नम्बर 6, जति सक्दो छिटो मुखमा लगाम लगाएर हामीले विगतमा धेरै गर्न सकेनौँ, अब सुध्रेर आएका छौँ भनेर मतदाताको खुट्टा ढोग्दै हिँड्नुहोला। तर खुट्टा ढोगे पनि, जति खर्च गरे पनि अत्यधिक तिरस्कार भइसकेको अवस्था छ। त्यसैले धेरै पैसा फालेर चुनावमा नहोमिनुहोला। नम्बर 7, तपाईँहरूभन्दा बढी झोलेहरूलाई अरू दलका कार्यकर्ताहरूसँग नलड्न भन्नुहोला। माथिका नेताहरू कहिले कोसँग मिल्छन् थाहा हुँदैन। तल्लो तहका कार्यकर्ताले विवेक पुर्याएर चुनावमा होमिनु राम्रो हुन्छ। नम्बर 8, पश्चिममा सूर्यबहादुर सरले पैसा बाँड्दै भोट मागेको भिडियो आएको छ। पैसा बाँड्दा भिडियो नखिच्ने गरी बाँड्न भन्नुहोला। तर जति पैसा बाँडे पनि, मासु भात खुवाए पनि भोट बढ्दैन, यो कुरा ख्याल गर्नुहोला। नम्बर 9, स्वास्थ्यको ख्याल गर्नुहोला। आम नागरिक सचेत भइसकेका छन्। अब चिल्ला कुरा गरेर मात्र नहुने रहेछ भन्ने बुझ्नुहोला। नयाँ सरकारले तपाईँहरूलाई छानी छानी जेल कोच्दैछ, ख्याल गर्नुहोला। नम्बर 10, सकिन्छ भने नयाँ दलको जुन हाइप छ त्यसलाई समर्थन गरेर हामी पनि मिलेरै देश बनाउन लाग्छौँ भन्ने सन्देश दिनुहोला, नत्र तपाईँहरूको अभिगत असाध्यै झुर हुन सक्छ। विगतमा हाम्रो बा आमा हजुर बुबाले दिएको भोट माटोमा गयो भन्ने खिन्नता हामी युवाको मनमा छ, त्यो भावना पनि ख्याल गर्नुहोला। कम्तीमा यति कुरा ख्याल गर्नुभयो भने पनि एमालेको भोट निकै नै बढ्नेछ। त्यसैले यो कुरालाई एकदम गम्भीरतापूर्वक लिनुहोला। हस्त, पशुपतिनाथले हामी सबैको रक्षा गरून्। जय देश, जय नेपाल। नमस्ते।